यसरी चाहिँ यहाँ दुध हाल्नुपर्छ यो जालीबाट, किनकि यहाँ चाहिँ फोहोरहरू नछिरोस् भनेर चाहिँ यसरी तैराउनुपर्छ यो जालीमा। अब चाहिँ यहाँबाट अलिक पानी पानी आउँछ क्या, सफा गर्दै ल्याउँछ माथिबाट तातो पानीले। त्यही हो, बग्छ यसरी। अब हो, अब चाहिँ दुईपट्टिबाटै पानी आउँछ क्या, सफा गर्दै ल्याउँछ यसले।
भयो।
हेलो एभ्रिवान, फेरि पनि स्वागत छ अर्को नयाँ ब्लगमा। आज चाहिँ म माथि हिमाली भेगमा छु, चौंरिगोठमा। अनि आज चाहिँ हामी यो चौंरिगोठमा चाहिँ घिउ छुर्पी चाहिँ कसरी बनाइन्छ भन्ने बारे चाहिँ म यो भिडियोमा देखाउने छु तपाईँहरूलाई, होइन? के कस्तो हुन्छ सबै। बाहिर मौसम यस्तो छ। अनि अब चाहिँ म त्यही हो, चौंरिगोठमा चाहिँ अब घिउ छुर्पीहरू कसरी बनाइन्छ, होइन, पहिलाको भन्दा के कति सजिलो छ भन्ने बारे चाहिँ म देखाउन गइरहेको छु। अब त्यही हो, यता चाहिँ हाम्रो मम्मीले चाहिँ मेसिनमा एकपट्टिबाट चाहिँ मही अनि अर्को पट्टिबाट चाहिँ क्रिम निकाल्दै हुनुहुन्छ। अनि त्यही हो, यहाँ चाहिँ अब हाम्रो यहाँबाट दुध हाल्नुपर्ने हुन्छ। अनि यो एउटा धाराबाट चाहिँ मही आउँछ अनि अर्को धाराबाट चाहिँ क्रिम आउँछ। जुन यो क्रिम चाहिँ 6-7 दिन या एक हप्ता राखेर चाहिँ जमाउनु पर्ने हुन्छ। अनि जमाइसकेपछि यसलाई मुसेर चाहिँ यसबाट घिउ बनाउनु पर्ने हुन्छ। अनि यसबाट घिउ बन्छ। अनि यो चाहिँ यो मही, यो धाराबाट चाहिँ मही आउँछ, जुन चाहिँ यो महीबाट चाहिँ हामीले छुर्पी बनाउँछौँ। मैले भरि यहाँ चाहिँ दुध छ, अनि दुध चाहिँ यहाँ हाल्नुपर्ने हुन्छ। यहाँ चाहिँ अब म यो यसमा लगभग सकिनु लागेको छ। अब यो दुध हाल्नुपर्ने हुन्छ। यो मही छ। यो यसरी चाहिँ यसलाई तैराउनुपर्छ यसलाई। यो चाहिँ एकदम लोकल प्योर चौरी गाईको दुध हो एकदम। र यहाँ हाल्नुपर्ने हुन्छ यो जालीमा चाहिँ सफा होस् भनेर यसरी हालिन्छ। यसमा चाहिँ भरि हाल्नुपर्ने हुन्छ अनि ठ्याक्कै यसबाट चाहिँ यसमा चाहिँ दुध तारेर हाल्नुपर्छ क्या, यसमा फोहोरहरू हुनसक्छ, त्यही भएर चाहिँ मेसिनमा चाहिँ यो माथिबाट यो जालीबाट दुध तारेर हाल्नुपर्छ। त्यही हो। अब यो मेसिनबाट चाहिँ अघि नै मैले भनिसकेँ, यहाँबाट चाहिँ एउटा धाराबाट दुईवटा धारा हुन्छ, एउटा धाराबाट चाहिँ मही आउँछ अनि अर्को धाराबाट चाहिँ क्रिम। अब यही क्रिम चाहिँ राखेर जस्तै एक हप्ता 7 दिन राखेर चाहिँ यसलाई जमाउनु पर्ने हुन्छ। अनि जमिसकेपछि चाहिँ यसलाई मुसेर चाहिँ घिउ बनाइन्छ यसबाट चाहिँ। अनि यहाँबाट चाहिँ मही, यो चाहिँ विशेष छुर्पीको लागि यो मही चाहिँ यता यसरी यो छुर्पी यही महीबाट बन्छ। यता छ टन्नै छुर्पीहरू अलिअलि छ। अब यही महीलाई चाहिँ बसालेर अहिले एकछिनमा हामी फेरि छुर्पी बनाउँछौँ। त्यही हो। यता मम्मीले पेल्दै हुनुहुन्छ दुध चाहिँ मेसिनबाट। आज चाहिँ यता हाम्रो मम्मीले दुध पेल्दै हुनुहुन्छ। यो मेसिनको बारे पनि म थोरै सोध्छु। ल मम्मी, भनिदिनु पऱ्यो यसको मेसिनको बारेमा थोरै।
एकपट्टि क्रिम आउँछ, यहाँबाट मही आउँछ।
अनि यहाँबाट चाहिँ हामीले क्रिम, यसबाट चाहिँ हामीले घिउ बनाउँछ होइन।
यहाँ यहाँ घिउ बनाउँछ, अनि मुछ्नुपर्छ।
अनि यहाँ चाहिँ यो चाहिँ हाम्रो विशेष के को लागि, छुर्पीको लागि होइन यो मही चाहिँ।
अब बसेर अनि यहाँ छुर्पी किन्नुपर्छ यहाँ।
ए, अनि यहाँबाट चाहिँ छुर्पी तयार भयो। आज तयार, आज यसमा उमालेर छुर्पी बनाउनु पनि अर्को मिसिन हुन्छ। यहाँ छ त्यसको चाहिँ यता छ, यो मिसिनबाट चाहिँ छुर्पी बनाइन्छ। त्यही हो, अब लगभग यो धेरै टाइम लाग्छ यो पेल्न, भिडियो पनि लङ हुन्छ, त्यही भएर चाहिँ मैले सर्ट बनाउँछु। यसमा पनि हाल्नुपर्ने हुन्छ। त्यो माथि दुध अलिक सेलिन्छ, अलिक लगभग यो अलिक टाइम, धेरै टाइम लाग्छ क्या, त्यही भएर चाहिँ भिडियो पनि अलि लङ हुन्छ। अलिक सेल्याउनु पर्ने जस्तो तातो रहेछ। यसरी चाहिँ यहाँ दुध हाल्नुपर्छ यो जालीबाट, किनकि यहाँ चाहिँ फोहोरहरू नछिरोस् भनेर चाहिँ यसरी पाइरहनुपर्छ यो जालीमा। त्यही हो। कति भरि भरेन।
ए मेरो पापा निस्क्यो कि
यसरी नै हामीले चाहिँ यो अर्को धाराबाट आउने क्रिमबाट चाहिँ घिउ तयार पारिन्छ। यसरी नै यो महीबाट चाहिँ हामीले छुर्पीहरू तयार पार्छौँ, पारिन्छ। त्यही हो। यो भिडियो अलि लङ हुन्छ, एकछिनमा यो आधी सकिसकेपछि म देखाउँछु। त्यही हो। अब चाहिँ हामीले लगभग यहाँको दुध पनि सकिसक्यो पेल्नलाई। अब चाहिँ थोरै मही हाल्नुपर्ने हुन्छ। त्यो सकिसकेपछि दुध सकिसकेपछि चाहिँ हामीले थोरै मही हाल्नुपर्ने हुन्छ, थोरै।
छोरा माथिको छ, छोरा माथि।
ल यति जति हाल्यौँ।
हो।
अब यो मही हालिसकेपछि चाहिँ हामीले फेरि यो तातो पानी हाल्छौँ, अनि चाहिँ यो सबै सकिन्छ। अब चाहिँ लगभग सकिसक्यो हाम्रो काम चाहिँ। अब यो महीको लागि हामी उता तयार पार्दैछौँ, त्यही हो। अब चाहिँ सकिसक्यो। यहाँको क्रिम पनि अब लगभग अब आउँदैन यसबाट, मही पनि अब आउँदैन।
पानी पानी पानी।
अब चाहिँ पानी हाल्नुपर्ने हुन्छ।
एकछिन पकायो, एकछिन पकायो, एकछिन पकायो।
पानी के को कालो यो। अब चाहिँ यो मिसिनमा पानी हाल्नुपर्ने हुन्छ माथिबाट, अनि चाहिँ सकिन्छ सबै।
हो हो, भयो भयो।
ए धेर भयो क्या हो?
टाउको धेर भयो, पानी भयो, पानी।
हुन्छ हुन्छ, पुग्छ यतिले। अब चाहिँ लगभग हामीले दुध पेल्न पनि सकायौँ।
अनि
अब चाहिँ यहाँ यो मही, त्यो मही भरिन आँटेछ यो। हो, अब चाहिँ सकायौँ हामीले दुध पेल्न पनि। अनि सकिन लागेको छ। ओहो हो। अब चाहिँ लगभग सक्यो बल्ल बल्ल दुध पेल्न हामीले। अब चाहिँ यहाँबाट अलिक पानी पानी आउँछ क्या, सफा गर्दै ल्याउँछ माथिबाट तातो पानीले। त्यही हो, बग्छ यसरी। अब हो, अब चाहिँ दुईपट्टिबाटै पानी आउँछ क्या, सफा गर्दै ल्याउँछ यसले। हो, अब चाहिँ यो दुइटै धाराबाट चाहिँ पानी आउँछ, यसरी सफा गर्छ कि लास्टमा चाहिँ यसले पानीले।
यो मही हाल्नुपर्छ उता। खोइ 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 खोइ, यो त यस्तो पो हुँदो रहेछ। यहाँ बस्यो एकछिन। खोइ खोइ ल। अब चाहिँ यो मही चाहिँ त्यहाँ हाल्नुपर्ने हुन्छ है। ल ल, बिस्तारै। हेर्नुहुन्छ।
भयो।
चुइँदो रहेछ।
झिङ्कर यस्तो परेर दुःख आसिका कुनी सँगै भोग।
के कालो यो? पुरै कालो छ त।
ए, त्यो मिसिनको तेल।
अब चाहिँ यसरी
अनुहार निकालेर जाने है।
मही हाल्नुपर्ने हुन्छ यहाँ। अब चाहिँ हामी छुर्पी कसरी बनाइन्छ भन्ने तयारमा छौँ। मही हाल्दैछौँ यहाँ। लगभग एक हयाङ जस्तै छ मही। अब चाहिँ यहाँ
देख्छु।
हामीले छुर्पी बनाउँछौँ यो महीबाट चाहिँ। ल, अब यो देख्छु।
उता
अलिक काँदरा दियो। काँदरा काँदरा। अब चाहिँ भरि। ल, अब चाहिँ यहाँबाट हामीले यो महीलाई उमालेर चाहिँ, आज हामीले यो महीलाई चाहिँ उमालेर चाहिँ छुर्पी बनाउँछौँ है त।